अत्यन्तै जरुरी सूचना, पुरै भिडियो हेर्नुहोला। मिस वर्ल्ड 2018 को ग्रान्ड फिनाले हुनको लागि अझै केही समय बाँकी नै छ। यदि हजुरहरूमध्ये कसैले भोट गर्नुभएको छैन भने हजुरहरूले अझै पनि श्रृङ्खला खतिवडालाई भोट गरेर पिपुल चोइस अवार्डमा जिताउन सक्नुहुनेछ। जसले पिपुल्स चोइस अवार्ड जित्छ त्यसले मिस वर्ल्ड 2018 बन्ने चान्स धेरै नै हुन्छ। त्यसले गर्दाखेरि चाहिँ हजुरहरू सबजनाले श्रृङ्खला खतिवडालाई भोट गर्न नबिर्सिनुहोला र यो भिडियो सेयर गर्दै जानुहोला र अरूलाई पनि भन्नुहोला र श्रृङ्खला खतिवडालाई जिताउन मद्दत गरौँ। मिस वर्ल्ड 2018 को ग्रान्ड फिनाले नेपाली टाइम 4:45 मा हुने भएको छ, जसले गर्दाखेरि हजुरहरूले अझै पनि श्रृङ्खला खतिवडालाई भोट गरेर जिताउन सक्नुहुनेछ। यति गर्न 5 मिनट पनि लाग्दैन, त्यसैले नेपालको शान, इज्जत र पहिचानको लागि यति गर्न अल्छी गर्नुहुन्न होला भन्ने आश राखेको छु। भोट हाल्न पैसा लाग्दैन, त्यसैले नकारात्मक नसोचिकन एउटा एउटा भोट हालिदिनु होला। नेपालले हारेको हामीले पक्कै पनि हेर्न सक्दैनौँ र त्यो हामीलाई मन पनि पर्दैन। हामीले गर्ने गरिदिउँ। यसपालि हाम्रो मिस नेपाल ट्यालेन्ट पनि छिन्, उनले पनि राम्रो प्रस्तुति दिएर विश्वको ध्यान आफूतिर खिचिरहेकी छिन्। त्यसैले हामीले भोट गर्न कन्जुस नगरौँ। श्रृङ्खला खतिवडालाई भोट गरेर 2018 को मिस वर्ल्डको टाइटल नेपाल भित्र्याउनको लागि सबैजनाले यो भिडियो सेयर गर्नुहोला र अरू यस्तै लेटेस्ट न्युज र अपडेटको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र श्रृङ्खला खतिवडालाई भोट गर्दै गर्नुहोला। हजुरको सानो भोटले श्रृङ्खला खतिवडाले पिपुल चोइस अवार्ड जितेर पछि मिस वर्ल्डको टाइटल पनि जित्नेछिन्। धन्यवाद।
Nepal, I won the Multimedia Award. मैले मल्टिमिडिया अवार्ड जितेँ। Thank you so much यो नेपालको लागि, हजुरको लागि, हजुरको मायाको लागि। Thank you so much.